अब गोर्खाल्याण्ड आन्दोलनको कमान्ड जेन्जीको हातमा, पहाडमा फेरि आन्दोलनको नयाँ अध्याय के सुरु हुँदैछ?
अनि हामी युवाहरू पनि एउटा भिडको, हामी एउटा समूहको त्यो के भन्छ, एउटा पार्ट मात्र नभएर अब हामी युथहरू पनि, जेन्जीहरू पनि अगाडि आएर राजनीतिकमा आएर आफू पनि सहभागी भएर यो गोर्खाल्यान्डको यात्रामा हामी एक भएर प्रतिबद्धताको साथमा अगाडि बढ्नुपर्छ। आजको समयमा पनि 40 वर्ष बित्दा पनि आजको दिनसम्म हाम्रो जुन गोर्खाको एउटै मुद्दा, जुन एउटा सबैको ढुकढुकीमा बसेको यो गोर्खाल्यान्ड आजसम्म हुन नसकेको कारणले गर्दाखेरि अब हामी पनि युथहरू, युवाहरू अगाडि आएर हाम्रो मुद्दालाई अगाडि लिएर सरकार समक्ष राखेर अब हामीले यो मुद्दालाई फतेह गर्नुपर्छ।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। हरेक आन्दोलनको एउटा निर्णायक मोड हुन्छ। त्यो मोड तब आउँछ जब नयाँ पुस्ताले इतिहासको जिम्मेवारी आफ्नो काँधमा उठाउँछ। नेपालको जनआन्दोलन होस्, बङ्गलादेशको विद्यार्थी युवा आन्दोलन होस् वा भारतका विभिन्न जनआन्दोलन, युवाहरूले सडक सम्हालेपछि सत्ताले उनीहरूको आवाजलाई व्यवस्था गर्न कठिन भएको उदाहरणहरू देखिएका छन्। त्यसैले आज दार्जिलिङ पहाडमा एउटा नयाँ प्रश्न उठिरहेको छ, के अब गोर्खाल्याण्ड आन्दोलनको नयाँ अध्याय जेन्जी पुस्ताले लेख्न लागेको हो? 7 दशकभन्दा लामो इतिहास बोकेको गोर्खाल्याण्ड आन्दोलनले अनेकौं उतार चढाव पार गरिसकेको छ। आन्दोलन भए, सम्झौता भए, वार्ताका चरणहरू आए, नयाँ नयाँ प्रशासनिक संरचनाहरू बने, तर यी सबै बीच एउटा प्रश्न भने आज पनि जस्ताको त्यस्तै उभिएको छ, के गोर्खाल्याण्डको मूल मागले कहिले आफ्नो राजनैतिक गन्तव्य भेट्नेछ? पहाडको ठूलो जनमतले बारम्बार एउटै कुरा दोहोऱ्याउँदै आएको छ, बङ्गालभित्रको अर्को प्रशासनिक संरचना होइन, बङ्गालबाट अलग छुट्टै राज्य गोर्खाल्याण्ड नै अन्तिम राजनैतिक समाधान हो। त्यसैले समय समयमा उठ्ने वैकल्पिक व्यवस्थाका प्रस्तावहरूलाई लिएर पनि पहाडमा मिश्रित प्रतिक्रिया देखिने गरेको छ। यही बीच आगामी 9 अगस्त 2026 मा दार्जिलिङ रेलवे स्टेशनदेखि चौरस्तासम्म नयाँ पार्टी निर्माण समितिले गोर्खाल्याण्ड सङ्कल्प यात्रा आयोजना गर्ने घोषणा गरेको छ। यस र्यालीमा जेन्जी पुस्ताको उल्लेखनीय सहभागिता रहने चर्चा छ। यदि अपेक्षा अनुसार युवाहरू ठूलो संख्यामा सडकमा उत्रिए भने यसले आन्दोलनलाई नयाँ ऊर्जा, नयाँ नेतृत्व र नयाँ राजनैतिक सन्देश दिन सक्ने सम्भावनालाई धेरैले चासोका साथ हेरिरहेका छन्। अर्कोतर्फ विक्रम आदि राई नेतृत्वको गोर्खाल्याण्ड जनचेतना अभियानले आगामी 15 अगस्तमा ग्यामन ब्रिज बालासनमा गैर राजनैतिक जनचेतना कार्यक्रम आयोजना गर्ने भएको छ। यसले पनि गोर्खाल्याण्डको बहस राजनैतिक दलहरूमा मात्र सीमित नरही नागरिक समाज र विशेष गरी युवा पुस्तामाझ फेरि सक्रिय हुन थालेको सङ्केत दिएको छ। गोर्खाल्याण्ड आन्दोलनको इतिहासले अर्को यथार्थ पनि देखाउँछ। आन्दोलनको नाममा पहाडका जनताले पटक पटक विभिन्न नेतृत्वलाई विश्वास गरे, राजनैतिक शक्ति दिए र ठूलो जिम्मेवारी सुम्पिए। तर समय क्रममा डिजिएससी, जीटीए लगायतका अन्तरिम संरचनाहरू बनेपछि आन्दोलनको मूल लक्ष्य क्रमशः ओझेलमा परेको अनुभूति धेरै नागरिकले व्यक्त गर्दै आएका छन्। यही अनुभवका कारण अहिले नयाँ पुस्ताभित्र एउटा प्रश्न झन बलियो बन्दै गएको छ। यसपटक आन्दोलन फेरि सम्झौतामै टुङ्गिने हो कि आफ्नो मूल उद्देश्यतर्फ निरन्तर अघि बढ्ने हो? युवाहरूको सक्रियता बढ्दै गएको छ, गोर्खाल्याण्डको आवाज फेरि बुलन्द बन्दै गएको छ र पहाडको राजनैतिक माहौलमा नयाँ उत्साह महसुस गर्न थालिएको छ। अब सबैको नजर आगामी 9 अगस्त र त्यसपछिका घटनाक्रममा रहनेछ। के यो केवल एउटा र्याली हुनेछ वा गोर्खाल्याण्ड आन्दोलनको इतिहासमा नयाँ मोडको सुरुवात? यसको उत्तर कुनै अनुमानले होइन, आगामी दिनका घटनाक्रम, जनसहभागिता र राजनैतिक प्रतिक्रियाले नै दिनेछ।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपया। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.